14 अध्यायलाई म पढ्न गइराखेको छु अहिले। 1 देखि लिएर केही पद म यसरी पढ्छु। तिमीहरूको हृदय विचलित नहोस्, तिमीहरू परमेश्वरलाई विश्वास गर्दछौ, मलाई पनि विश्वास गर। मेरा पिताको घरमा धेरै बस्ने ठाउँहरू छन्, त्यसो नभए म तिमीहरूलाई भन्ने थिएँ, किनकि म तिमीहरूका निम्ति ठाउँ तयार पार्न जान्छु। औ यदि मैले गएर तिमीहरूका निम्ति ठाउँ तयार पारेँ भने म फेरि आउँछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। 6ले भन्छ, येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन मै हुँ, म बाहेक अरू कोहीद्वारा पिता कहाँ जान सक्दैन। हाम्रो प्रिय भाइ विशालको स्मृति सेवामा यहाँ अहिले हामी छौँ। हाम्रो जीवन प्रियहरू, हाम्रो इसाई जीवन, इसाई जीवनको जीवाई, इसाई जीवनको प्रत्येक दिनको जीवाई, भोलि र पर्सिको जीवाई र भविष्यको जीवाई लगायत हाम्रो मृत्यु बहुतै बहुमूल्य ठहरिन्दछ। अन्य जातिहरूसँग हाम्रो मृत्यु तुलना हुन सक्दैन। ख्रिस्टविहीन व्यक्तिहरूको मृत्यु दुःखदायक छ, पीडादायक छ, असहाय छ, तर ख्रिस्टमा हुनेहरूको मृत्यु प्रियहरू हामी वचनबाट डुब्छौँ भने पीडादायक छैन, पीडादायक हुँदैन। तर पनि आजको परिप्रेक्ष्यमा आजको दिन परिवार केही न केही घायल छ, वेदनाले भरेको छ अनि मण्डली पनि शोकाकुल छ। त म परमेश्वरको वचनबाट केही न केही उत्साहको लागि म केही कुरा गर्न गइराखेको छु। मृत्यु अकाट्य सत्य हो जो हामीलाई थाहा छ परमेश्वरको वचनबाट। हामीले अघि बिहान पनि आफ्टरनुन बिच अघिको समय फ्युनरलको समय पनि प्रभुको दासबाट हामीले सुन्दै थियौँ। प्रियहरू, हामी रुन्छौँ, हामी रुन पर्दछ, हाम्रो आँसु आउनै पर्छ, हामी रुनै पर्छ प्रियहरू। तर त्यो रुवाईभित्र पनि प्रियहरू एउटा आशा छ, अनि त्यो सत्य प्रियहरू आशा हो। यहाँ यीशु प्रभुले त्यही कारणले गर्दाखेरि मेरो मण्डलीलाई, मेरो जनलाई, मेरो प्रिय छोरालाई, मेरो प्रिय छोरीलाई वेदना हुन्छ, कष्ट हुन्छ मृत्यु हुँदाखेरि, उनको आँखामा आँसु आउँछ भनेर नै उहाँले यूहन्ना 14 अध्यायमा लेख्नुभयो त्यो शोकाकुल परिवारलाई, शोकाकुल मण्डलीलाई अनि भाइ विशालको मम्मी अनि ड्याडी र परिवारलाई। बाइबलले भन्दछ, म जान्दछु तिम्रो हृदय चाहिँ दुखित छ र पनि तिमी विचलित चाहिँ नहौ। तिम्रो हृदयमा पेन भए तापनि तिमी विचलित नहौ, किनभनेदेखिलाई मेरो घरमा, मेरो माथि पिताको घरमा धेरै बस्ने ठाउँहरू छन्। उहाँले भन्नुहुन्छ, म ठाउँ तयार गर्नको लागि जाँदैछु अनि म जहाँ जान्छु म तिमीहरूलाई त्यहीँ लानेछु भनेर उहाँले भन्नुभएको छ। नि विश्वको कुनै पनि पुस्तकलाई हामी खोलेर हेर्छ भने यसो भन्ने ईश्वर तपाईँ र मैले पाउँदैन, प्रयोग कहिले पनि हामी पाउँदैन। जब मैले 1992मा प्रभु येशू मसीहलाई पाएँ, एउटा झाँक्रीको नाति, झाँक्री काम गर्ने व्यक्ति, झाँक्री परिवारबाट, अनि मेरो दैनिक जीवन मेरो धर्मगुरुले मलाई सिकाए बमोजिम म प्रत्येक दिन 8 घन्टा प्रार्थनामा रहँदथेँ जब म बहुत नयाँ विश्वासी थिएँ। मेरो मध्य दिनको प्रार्थना 12 बजेदेखि सुरु हुँदथ्यो। एक दिन म 12 बजेदेखि प्रार्थनामा घुँडा टेकेर तालामाथि जब म बसिराखेको थिएँ, अनि त्यो समय परमेश्वरको आत्माले मलाई यस पृथ्वीबाट उहाँले मलाई मेरो आत्मालाई निकालेर लानुभयो। अनि धेरै उकालो, धेरै उकालो, धेरै उकालो उहाँले लानुभयो। अनि मेरो निम्ति यो दोस्रो यात्रा थियो। पहिलो यात्रा म आर्मीमा 8 दिन 8 रात मरेको समयमा मेरो पहिलो जर्नी थियो, हेभनको जर्नी। अनि यो मेरो दोस्रो जर्नी थियो।
धेरै माथि पुऱ्याएपछि एउटा यस्तो स्थानमा म पुगेँ जहाँ चाहिँ विशाल एउटा कालो ढुङ्गा राखिएको थियो। अनि त्यो ढुङ्गाको सामनेमा देब्रेपट्टि चाहिँ कालो अनि दाहिनेपट्टि चाहिँ सेताम्मे सेतो प्रियहरू केही स्थान मैले भेटाएँ। मलाई थाहा छ मेरो शरीर छोड्यो पृथ्वीमा, मेरो आत्माले यो यात्रा गरेको हो। अनि बिचमा गएपछि त्यो विशाल ढुङ्गाको सामनेमा म अडिएपछि देब्रेपट्टि कालो, दाहिनेपट्टि सेतो, म अनभिज्ञ भएँ। केही क्षण त्यो कालो आकृतिबाट एउटा आवाज मैले सुने। त्यो आवाजको प्रिय, त्यो आवाज चाहिँ नजिक हुँदै आयो। अनि मैले एकदमै नजिकमा आएको त्यो आवाज सुन्दै जाँदाखेरि त्यो आवाजभित्र एकदमै भयावह काली लाग्दो एउटा आवाज थियो। त्यो चाहिँ थियो पानी पानी आया अथा पानी भन्ने आवाज मैले सुनिराखेको थिएँ प्रियहरू। त्यो आवाज परिचित थियो प्रियहरू मेरो निम्ति। केही क्षणमा मैले त्यो आकृति देखेँ अनि मैले स्वर चिनेँ। त्यो स्वर चाहिँ मेरो आदरणीय मम्मीको थियो, जुन मम्मी चाहिँ म 17 वर्षमा 11मा पढ्दै गर्दाखेरि मेरो मम्मी 38 वर्षको उमेरमा झाँक्रिनी मम्मीको मृत्यु भएको थियो। अनि मैले मेरो आमालाई, आमाको स्वर मैले थाहा पाएँ, आमाको आकृति मैले देखेँ। अनि मैले आमालाई सोधेँ, आमा तपाईँ अहिले कहाँ हुनुहुन्छ? अनि आमाले भन्नुभयो, छोरा जुन दिन म मरेँ संसारमा, मरेको दिनदेखि म नर्ककुण्डमा तडपिराखेको छु र म चाहिँ जलिराखेको छु र मलाई चाहिँ आगोले पोलिराखेको छ, त्यसै कारणले गर्दाखेरि म पानी मागिराखेको छु। अनि म प्रियहरू विचलित भएँ। अनि आमाले मलाई एउटा प्रश्न फेरि गर्नुभयो, छोरा तैँले चाहिँ यीशु मसीह तेरो प्रभुलाई प्रार्थना गर्दे र म पनि तँ जस्तै यो शान्ति पाउन चाहन्छु र यो नर्ककुण्डबाट म निस्किन चाहन्छु। जब आमाले मलाई भन्नुभयो, अनि प्रियहरू म सेतोपट्टि जहाँ सेतो स्याडो छ, आकृति छ, त्यो जग्गामा गएर प्रियहरू मैले नेपाली भाषामा आकाशपट्टि फर्केर प्रार्थना गरेँ। अनि मैले यसरी प्रार्थना गरेँ, हे प्रभु तपाईँले मेरो आमालाई सहायता गर्नुहोस्, मेरो आमा चाहिँ नर्ककुण्डमा तडपिराखेको रहेछ, मेरो आमालाई चाहिँ पानीको खाँचो छ, मेरो आमालाई शान्तिको खाँचो छ। मैले जसरी प्रार्थना गरेँ, आकाशबाट धेरै माथिबाट आक्रोशले भरेको शब्दमा एउटा उत्तर आयो, छोरा आमालाई म कुनै प्रकारले शान्ति र यो घडीमा म शान्ति दिन सक्दिनँ र म मुक्ति दिन सक्दिनँ, कारण तिम्रो आमाले संसारमा हुँदाखेरि मेरो वचन सुन्यो र मेरो वचन उनले यसरी पायो, सुन्यो, तर उनले मेरो वचनलाई विश्वास गरेन, उनले संसारकै कुरालाई पूजा गरी बसेर तिम्रो आमालाई म शान्ति दिन सक्दिनँ। प्रियहरू म हृदय फर्किएँ अनि आमा भएको जग्गामा फेरि आएँ। अनि आमाले पर्खिराखेको थियो। मैले आमाले यसरी भने, आमा तपाईँले संसारमा हुँदाखेरि परमेश्वरको वचन सुन्नुभयो तर तपाईँले विश्वास गर्नु भएन। यस कारणले प्रभुले मलाई भन्नुभयो कि तपाईँले शान्ति पाउन सक्नुहुन्न र प्रभुले तपाईँलाई हेल्प गर्न सक्नुहुन्न, अनि म पनि केही पनि गर्न सक्दैन। अनि मेरो आमा फेरि पनि आया अथा आया अथा पानी भन्दै भन्दै प्रियहरू हराएर गयो। अचानक प्रियहरू म ओह्रालो झर्न थालेँ, ओह्रालो झरेँ। केही मिनटहरूभित्र म प्रियहरू फेरि मेरो घरमा प्रियहरू आइपुगेँ। अनि मेरो शरीरभित्र मेरो आत्मा पसेपछि म डाँको छेडेर प्रियहरू रुन थालेँ। बहुतै बढी मात्रामा म रुएँ। पहिला रुँदथेँ, मेरो आमा र मेरो बिछोड भयो, म र मेरो आमाको सधैँभरिको लागि बिछोड भयो भन्ने कुरामा मैले विलाप गर्थेँ प्रियहरू। अनि त्यो विलाप चाहिँ प्रियहरू हराएको थियो, त्यो विलाप चाहिँ अब सकिएको थियो, त्यो मैले बिर्सिन सकेको थिएँ। तर अहिले म रुँदैछु छाती पिटी पिटी। किन रुँदैछु भन्दाखेरि मेरो आमा चाहिँ सधैँभरिको लागि नर्ककुण्डमा गएछ, मेरो आमाको आत्मा बाँचेन रहेछ मेरो प्रियहरू। म चाहिँ प्रियहरू रुन थालेँ। लगभग एक डेढ वर्षको बादमा म सिलगढीतिर झरेँ। फेरि पनि मेरो आमालाई मैले बोल्ने प्रयास गरेँ। अनि 2005मा 3वटा नेसनको यात्रा गर्न मैले मौका पाएँ, थाइल्यान्ड, मलेसिया अनि सिङ्गापुरको जर्नीमा। र इन बिट्विन मेरो मलेसियामा एउटा होटलमा मेरो मिटिङ चल्दै थियो। पाँचौँ दिनको मिटिङको अन्तिम चौथो दिनको राति 4 बजी बिहानी प्रियहरू म प्रार्थनाको समयमा थिएँ त्यो समयमा। अनि मेरो सामनेमा श्रीलङ्काको साथी चाहिँ सुतिरहनु भएको थियो। अनि मेरो मर्निङको यो प्रार्थनाको टाइम थियो। प्रियहरू एउटा आगोको लप्का चाहिँ आकाशबाट प्रियहरू आउन थाले। अनि मैले हेर्दा हेर्दै त्यो आगो ठुलो हुँदै ठुलो हुँदै ठुलो हुँदै मतिर आए। अनि आएपछि मैले त्यो आगो जति मेरो सामनेमा आउँछ मैले फेरि त्यही पुरानो आवाज सुने, पानी आया आथा मलाई बचाऊ।
प्रियहरू, यो परिचित आवाज मेरो निम्ति फेरि पनि दोहोऱ्यो। केही क्षणमा मैले थाहा पाएँ, आगोको लप्काभित्र जल्दै गर्ने आकृति मेरो आमाको, आगोभित्र कराउँदै गर्ने आवाज मेरो आमाको। मैले तत्काल प्रश्न गरेँ, आमा तपाईँ अहिले आगोभित्र तपाईँ हुनुहुन्छ, तपाईँ एकचोटि कहाँ हुनुहुन्छ? अनि आमाले भन्नुभयो, छोरा म धेरै दिनदेखि म तडपिराखेको छु र म जलिराखेको छु र म चाहिँ असहाय एकदमै नर्ककुण्डमा म तडपिराखेको छु। अनि तत्काल मैले आमालाई दुईटा प्रश्न गरेँ, आमा नर्ककुण्ड छ? मैले प्रश्न गरेँ, आमाले भन्नुभयो नर्ककुण्ड छ नि, नर्क चाहिँ आगो आगोले जलिराखेको छ जहाँ म तडपिराखेको छु। मैले अर्को प्रश्न गरेँ, स्वर्ग छ आमा? आमाले भन्नुभयो स्वर्ग छ, तर स्वर्ग म कहिले पनि जान सक्दिनँ, किनभनेदेखिलाई म चाहिँ नर्ककुण्डमा पहिला दिन फालिएको हुँ र मलाई थाहा भएको छ कि मैले चाहिँ यीशु मसीहलाई विश्वास गरेन, म चाहिँ स्वर्गमा जान सक्दैन। प्रियहरू, त्यसको बादमा मेरो आमा फेरि आया आथा भन्दै त्यो आगोसँगै नै उड्दै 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 इन्डिया, इन्डियाबाट दार्जिलिङ, दार्जिलिङबाट मानेबज्यङ मुनि रङ्गित मजुवामा जहाँ राईहरूको तिनवटा चुला छ प्रियहरू, चुलामा मेरो आमा र त्यो आगो जल्दै गएको छ प्रियहरू, त्यो भित्र गएर चुलाभित्र पस्यो। अनि म मेरो आत्मा चाहिँ मलेसियाबाट उडेर इन्डियामा, इन्डियाबाट चाहिँ प्रियहरू दार्जिलिङ त्यो मेरो गाउँको चुलाभित्र गएर मेरो आत्माले पनि जर्नी गर्यो मेरो आमाको आत्मासँगै प्रियहरू। अनि मैले चुलामा ओह्रालो यसरी हेर्दै गर्दाखेरि चुलाभित्रबाट एउटा आवाज, डरलाग्दो आवाज आयो, आया अथा पानी आया अथा भने प्रियहरू म बेउतेँ। अनि बेउतेपछि सिरक समातेर म आकाशपट्टि फर्केर प्रियहरू रोएँ। सिरकहरू फाँडेँ मैले प्रियहरू, सिनारीहरू फाँडेँ। अब म रुनु र चिचाउनु सिवा केही छैन। मेरो पेन प्रियहरू असहाय छ। बहुतै म बढी रोएँ। अनि श्रीलङ्काको साथी उठ्नुभयो अनि मलाई, पास्टर जीवन के भयो, तिमी किन अचानक रुँदैछौ? अनि मैले पास्टरलाई भने, पास्टर मैले मेरो मम्मीलाई दुईपल्ट नर्ककुण्डमा देखेँ र मेरो मम्मीलाई चाहिँ म 2 टाइम्स पनि नर्ककुण्ड देख्दाखेरि मेरो जीवन असहाय छ, म केही पनि गर्न सक्दिनँ। अनि उहाँले मलाई सम्झाउनु भयो, पास्टर जीवन तिमीले यो सहनै पर्छ र तिमीले हजारौँजना मानिसलाई संसारमा यी कुराहरू तिमीले भन्नुपर्छ। प्रियहरू, मेरो आमा ख्रिस्टविहीन, ख्रिस्ट नपाएर 38 वर्षको उमेरमा नर्ककुण्डमा गएर नर्ककुण्डमा उनी अहिले तडपिराखेको छन्। मैले मेरो छातीलाई, मेरो आँसुलाई रोकेर यो सत्यता मैले तपाईँको अगाडि भनिराखेको छु। म अगाडि बढ्दै गएँ अनि म सँगसँगै मेरो ज्वाइँ, माइली ज्वाइँ प्रभुमा आउनुभयो। अनि पवित्र आत्माको अभिषेकको सेवामा एक दिन हामी थियौँ, नौवटा वरदानको टिचिङ हामीले लिँदै थियौँ। अचम्मको कुरा भयो, केही दिनको बादमा मैले नौवटा वरदानको कुराहरू बिर्सेँ। अनि एक दिन मेरो बहिनी मेरो घरमा आउनुभयो, दादा मेरो घर तपाईँले भिजिट गरिदिनुहोस्। ज्वाइँ के भयो भयो, खालि एउटा चाइनिज भाषा जस्तो बोल्छ, जापानिज भाषा जस्तो बोल्छ, के के कहिले पनि नसुनेको भाषा बोल्छ। अनि ज्वाइँ त खालि प्रार्थना मात्रै गरिराखेको छ र उसले चाहिँ थुप्रो थुप्रो कुराहरू कसैको पनि उसले देख्छ, चाल पाउँछ, मेरै कुराहरू पनि उसले चाल पाउँछ, तपाईँले भिजिट गरिदिनुहोस्। अनि केही दिनको बादमा प्रेरित त्यो घटना घटे केही दिनको बादमा म गएँ मेरो श्रीमतीसँग ज्वाइँलाई भेट्न गाउँमा। जाँदाखेरि ज्वाइँ प्रार्थना बसिराखेका थिए। अनि मैले ज्वाइँलाई सोधेँ, ज्वाइँ एक्चुअली तपाईँलाई के भयो, तपाईँ त विभिन्न भाषामा बोल्नुहुन्छ अरे। अनि ज्वाइँले भन्नुभयो, दाइ अस्ति शिक्षा लिएर आएपछि म बसिराखेको थिएँ चुलामा, अचानक आकाशबाट आगोहरू आए अनि पहिला चाहिँ मेरो त्यो आगोहरू चाहिँ मेरो निधारमा आएर बसे। केही क्षणको बादमा मैले त्यो आगोहरू टकटकाएँ, आगो हटेर गयो। फेरि त्यो आगोको मुल्काहरू चाहिँ मेरो निधारमा अनि मेरो जिब्रोभित्र पसेपछि मेरो जिब्रो चाहिँ बाङ्गियो अनि म अन्य भाषामा बोल्न थालेछु। अनि त्यो दिन अन्य भाषामा बोल्दा बोल्दा 8-10 घन्टा बितेर गएछ। त्यति मात्र होइन दादा दाजु, मलाई चाहिँ अचम्म लागिराखेको छ, म सबै मानिसको बारेमा अलि चाल पाउन सक्दछु, कसको जीवनमा के भइराखेको छ म देख्न सक्दछु, कुन फ्यामिलीमा के घटना घट्नेवाला छ र घट्दैछ म सबै कुरो अहिले नै देख्दछु। मैले थाहा पाएँ मेरो ज्वाइँलाई परमेश्वरले अन्य भाषा मात्रै होइन तर अगमबानीको वरदान पनि दिइसक्नु भएको रहेछ भन्ने कुराहरू प्रिय मैले थाहा पाएँ। अनि गाउँमा ठुलो रिभाइभल परिवारमा ठुलो रिभाइभल, थुप्रै कुराहरू भयो। अनि म आफै पनि डराउन थालेँ ज्वाइँसँग। अब ज्वाइँले चाहिँ सबै कुरा देख्दछ, इभन ज्वाइँले मेरो जीवनमा उहिले भएको घटना, अहिले भएको घटना के हुँदैछ देख्न थाल्दछ। अनि धेरैपल्ट मेरो ज्वाइँको घरबाट तर्केर हिँड्न पर्ने अवस्था समेत पनि मलाई आयो। कारण हरेक पाप र अधर्मको कुराहरू फ्यामिलीको बारेमा भन्दछ, म नयाँ विश्वासी छु, मण्डलीको बारेमा भन्दछ। अनि गाउँमा एउटा स्याकिङ, स्पिरिचुअल स्याकिङ प्रियहरू आयो। अति नै सुन्दर अगमवक्ताको रूपमा परमेश्वरले उहाँलाई प्रयोग गर्दै लानुभयो, तर कथा परिवर्तन भयो। परमेश्वरले आफ्नो इतिहास आफ्नै तरिकाले प्रियहरू कोर्नुभयो। आज त्यसै कारणले गर्दा प्रश्न हुनसक्छ कि एउटा जवान केटा किन मृत्यु भयो, एउटा जवान विशालको मृत्यु भयो किन? सो मेनी क्वेसन्स एराइज हुन सक्छ, भन्न हामी सक्दैनौँ कसैलाई, तर आज तपाईँले उत्तर यसको पाउनुहुनेछ। प्रियहरू, परमेश्वरले इतिहास फेरि अर्कै तरिकाले कोर्नुभयो। मेरो ज्वाइँबाट कथा अर्कै तरिकाले उहाँले कोर्नुभयो। एक समय रिम्बिक भन्ने जग्गा बिजनबारी माथि मेरो ज्वाइँ र गाउँको मानिसहरू चाहिँ एउटा काम गर्न गए। मेरो ज्वाइँले चाहिँ एउटा सानो कन्ट्र्याक्टरी काम सुरु गरे। अनि गएपछि एक डेढ महिना उहाँहरू फर्केर आउनु भएन। मैले पछाडि कथा सुने उहाँको मित्रहरूबाट। उहाँले काम गर्नुभएपछि कन्ट्र्याक्टरले उहाँलाई तनखा दिनु भएन, तलब दिनु भएन, उहाँले काम गर्नुभएको पैसा दिनु भएन। अनि गाउँको एकजना भाइले चाहिँ यसरी भन्नुभएछ, मेरो ज्वाइँको नाम मोजेस, मोजेस तिमी चाहिँ क्रिस्चियन हौ, यो हाम्रो होल काम गर्ने जग्गामा तिमी मात्रै एउटा क्रिस्चियन हौ, र म चाहिँ तिमीलाई एउटा चुनौती दिन्छु, यदि भोलि हाम्रो सरदारले चाहिँ कन्ट्र्याक्टरले आएर हामीलाई पैसा दिन्छ भने चाहिँ म तिम्रो यीशुलाई विश्वास गर्छु, साँचो रूपमा म विश्वास गर्छु, तिमीले मेरो लागि प्रार्थना गरिदेऊ, हाम्रो लागि प्रार्थना गर। अनि ज्वाइँले रातभरि प्रियहरू प्रार्थना गर्नुभएछ, एउटा आत्मा बाँच्नेवाला छ गाउँमा। अनि बिहानी 9:30तिर प्रियहरू अचम्म तरिकाले कन्ट्र्याक्टर आउनुभएछ। अनि कन्ट्र्याक्टर आउनुभएपछि भनेछ, भाइहरू तिमीहरू 10 बजीसम्म तयार रहनु, आज तिमीहरूको सम्पूर्ण पेमेन्ट पैसा चाहिँ म दिन्छु र तिमीहरू चाहिँ त्यहाँदेखि घर जानु सक्छौ भनेपछि त्यो भाइले अचम्म तरिकाले मेरो ज्वाइँलाई भन्नुभएछ, मोजेस म प्रभु येशू मसीहलाई विश्वास गरिहाल्छु, किनकि तिम्रो येशू मसीह चाहिँ बहुतै विश्वासयोग्य हो, कारण तिमीले प्रार्थना गरेपछि हाम्रो पैसा आज हामीले पायौँ। मोजेस मेरो ज्वाइँ प्रियहरू धेरै खुसी हुनुभयो। अनि पैसा रिसिभ गर्नुभएपछि लुगाफाटा हातमा लिएर साथमा प्रियहरू ब्यागमा हालेर उहाँहरू ठुलो बिजनबारीको माथि समुद्र एउटा खोलामा उहाँहरू नुहाउनु जानुभयो अनि लुगा धुनु जानुभयो। पछाडि देख्ने दर्शक वृन्दहरूले मसँग कुराकानी गर्नुभयो। पहिला त्यो गाउँको भाइ खोलाभित्र पस्नुभयो पौडी खेल्नका लागि, पौडी खेल्दै थियो, तर भाइ खोलाभित्रबाट फेरि फर्केर आएन, भाइ हराएर गयो खोलाभित्र। केही क्षणमा मेरो ज्वाइँले खोज्यो, भित्र पसेको सँगैको साथी गाउँको भाइ फर्केर आएन। अनि मेरो ज्वाइँले फेरि हाम फाल्यो, हाम फाल्दाखेरि मेरो ज्वाइँ पनि फेरि फर्केर कहिले पनि आएन। धेरै टाढोबाट मानिसले देखे, दुईजना केटाहरू एक गर्दा एक गर्दै खोलाभित्र पसे, दुईजना फर्केर आएन। अनि गाउँ त्यो जग्गामा ठुलो चाहिँ प्रियहरू एउटा हल्ला भयो। अनि गाउँको मानिसहरूले बिजनबारी पुलबजारबाट बेस्ट स्विमरहरू, माछावालाहरू, फिसरम्यानहरू लिएर आयो। अनि ल्याएर आएपछि 4-10 जनाले खोज्दा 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 लगभग 40-50 मिनटको बादमा प्रियहरू दुईजना केटोहरूलाई सँगै यसरी हात समातेको अवस्थामा मरेको अवस्थामा पाए। अनि तिनताको म बिजनबारीको पारी गाउँमा एक हप्ताको प्रचारमा म निस्किएको थिएँ, इभान्जलिजम काममा म निस्किएको थिएँ। मलाई अचानक खबर आइपुग्यो कसैबाट, दाई तपाईँको ज्वाइँ र गाउँको एकजना फलाना चाहिँ मरेर गयो हिजो मात्रै, र उनीहरूको आकस्मिक मृत्यु भयो खोलामा डुबेर, र तपाईँ चाँडै जानुहोला, तपाईँ आफ्नो गाउँ आउनुहोला। अनि मलाई थाहा छैन, कुदेर म फर्केर आएँ। आएपछिदेखिलाई प्रियहरू डेड बडी आइपुग्यो मेरो बहिनीको घरमा। एकदमै यङ बहिनी, भर्खर बिहा गरेको बहिनी, दुईजना मात्रै नानी भएको, एकदमै भर्खर 6-7 महिना पुगेको एउटा नानी र अर्को चाहिँ 2.5 वर्ष भएको नानी, ज्वाइँ पनि यङ, डेड बडी आइपुग्यो घरमा। अनि एउटा डेड बडी अलिकति तल्लोपट्टि आइपुग्यो। अनि गाउँमा दुईजना भाइहरूको मृत्यु, आकस्मिक मृत्यु, एक्सिडेन्ट मृत्यु भएकोमा गाउँमा ठुलो प्रश्न आयो। इसाईहरूले प्रश्न गरे, अइसाईहरूले प्रश्न गरे, वाइ, किन, के बाइबल समात्ने मान्छेको मृत्यु यस्तै हुन्छ?
के अगमवक्ताको मृत्यु यस्तै हुन्छ? मण्डलीमा चुनौती थियो, पास्टर बुबाहरू उत्तरविहीन थिए। यो चुनौती आयो प्रियहरू गाउँमा। म त नयाँ थिएँ, म त एन्सर, म त प्रियहरू दिन सक्दिनँ थिएँ। जस्तो लास आइपुग्यो प्रियहरू घरमा, बहिनीको लास आइपुग्यो, बहिनीको अगाडि ज्वाइँको लास आइपुग्यो, बहिनी बेहोस भएर गए। अनि बहिनी फेरि प्रियहरू बहिनीको होस फर्केर आएन। धेरै ग्रुपका मानिसहरू आए, कमान बस्तीदेखि लिएर विभिन्न जग्गाबाट आए मानिसहरू, सयौँजना मानिसहरू ओर्ले, ग्रुप ग्रुपले प्रार्थना गरे, तर बहिनीको होस फर्केन। एक दिन बितेर गयो, अब लास गनाउनेवाला छ, बहिनीको होस फर्किँदैन। बहिनीको होस नफर्किकन हामीले डेड बडी कसरी चाहिँ फेरि पनि हामीले दफनाउनु। भोलिपल्ट 2:30 भइसकेको छ, बहिनीको होस अझै पनि फर्किँदैन। अनि धेरैजनाले भन्नु थालेको छ, जबसम्म यो छोरीको होस फर्किँदैन तबसम्म हामी यो लासलाई दफनाउन सक्दैन। किनभने उसले जब उसको अगर होस फर्किन्छ भनेदेखिलाई भोलि पर्सि गएर उसले प्रश्नहरू गर्न सक्छ, क्वेसन्सहरू गर्न सक्छ र धेरै कुराहरू हुन सक्छ। प्रियहरू, वाद प्रतिवाद, क्रिया प्रतिक्रियाहरू भए। म असहाय थिएँ दाजु, बहिनी मर्न लागेको छ, यता ज्वाइँको लास गनाउँदैछ, नयाँ विश्वासी हो मेरो ज्वाइँ प्रफेट, अनि म नयाँ विश्वासी हो, गाउँमा उत्तर दिन गाह्रो छ प्रिय। अनि मैले प्रार्थना गरेँ पवित्र आत्मालाई, पवित्र आत्मा प्लिज हेल्प मी, मलाई तपाईँले हेल्प गर्नुहोस्। के मैले मेरो बहिनी पनि गुमाउनु पर्ने? मैले मेरो प्रिय ज्वाइँ तपाईँले गुमाएँ, मेरो वेदना तपाईँले हेरिदिनुहोस्, मेरो टुटेको हार्ट तपाईँले हेरिदिनुहोस्, मेरो छाती चिरेको तपाईँले प्रभु हेरिदिनुहोस्। मलाई तपाईँले यो घडीमा सहायता गर्नु भएन, कहिले तपाईँले सहायता गर्नुहुन्छ? प्रियहरू, जब मैले प्रार्थना गरेँ कोठामा, पवित्र आत्मा ममा ओर्लिनु भयो अनि भन्नुभयो, छोरा अब सुन, यहाँ कोठाभित्र पवित्र आत्माले मात्रै भरेका केही व्यक्तिहरू छ, लाई मात्रै बोला, अनि बोलाएपछि चाहिँ अन्य भाषामा प्रार्थना गरून्, अनि तिम्रो बहिनीको टाउकोमाथि अन्य भाषा बोल्ने व्यक्तिहरूले चाहिँ टाउकोमा हात राखेर प्रार्थना गरून्, तब म तिम्रो बहिनीलाई अचम्म तरिकाले बेउताउनेछु। म क्लियर भएँ। अनि धेरैजना मानिस अगाडि मैले पास्टर बुवालाई, एल्डर बुवालाई भने, तपाईँहरू को कोले पवित्र आत्माको अभिषेक पाउनु भएको छ र जो जसले अन्य भाषा बोल्नुहुन्छ लाई मात्रै चाहिँ प्रभुले अनुमति दिनुहुन्छ, मेरो बहिनीको शिरमाथि हात राखेर प्रार्थना गरिदिनुहोस्, अरूहरूले पाउनुहुन्न, इभन म पनि सक्दिनँ। अनि केवल तीनजना व्यक्तिहरू मैले पाएँ, एल्डर फिलेमोन, अहिलेको पास्टर तिमुथी सुब्बा अनि पास्टर ध्रुव शिष्यज्यू, उहाँ आउनुभयो। अनि तीनजनाले चाहिँ मेरो मर्न लागेको बेहोस भएका बहिनीको टाउकोमाथि हात राख्नुभयो। पल्लोपट्टि दाहिनेपट्टि गनाउँदै गर्ने लास ज्वाइँको, प्रिय ज्वाइँको लास छ। जसरी तीनजना प्रभुको दासहरूले अन्य भाषामा प्रार्थना गरे, I don't know कुन भाषा थियो त्यो, किनकि इन्टरप्रिटेसनको वरदान अहिलेसम्म मैले पाएको छैन। कुन भाषामा प्रार्थना गर्नुभयो, के थियो त्यसको अर्थ अहिलेसम्म मलाई थाहा छैन। जसरी प्रभुको दासहरूले अन्य भाषामा प्रार्थना गर्न थाले, मेरो बहिनी जराक जुरुक बेउते। अनि उठेपछिदेखिलाई बहिनीले पनि अन्य भाषामा बोल्न थाले। अनि बोल्न थालेपछिदेखिलाई एकैछिनमा त्यहाँदेखि मेरो बहिनीले एकैछिनमा एउटा शब्दमा भन्न थाल्यो, प्रभु प्रभु धन्यवाद, तपाईँ आउनुभयो, मेरो घरमा आउनुभयो, बस्नुहोस् प्रभु, तपाईँ यहाँ बस्नुहोस्, तपाईँ यहाँ बस्नुहोस्। अहो मोजेस तिमी पनि आइपुग्यौ, मलाई छोडेर गएको मोजेस तिमी आइपुग्यौ, बस बस, तिमी पनि बस, यहाँ बस भनेर उहाँले भन्नुभयो नेपाली भाषामा। अनि उन बहिनीले चाहिँ प्रियहरू चौकीहरू मिलाउन थाल्नुभयो, बेडहरू मिलाउन थाल्नुभयो। अनि ल ल प्रभु तपाईँ बस्नुभयो, मोजेस तिमी चुपचाप बस भनेर बहिनीले नेपाली भाषामा भनेपछि फेरि अन्य भाषामा के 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 बोल्न थाल्नुभयो बहिनी। अनि त्यसको बादमा बहिनीले नेपालीमा एउटा बिचमा एउटा कुरा भन्यो, प्रभु म पनि अहिले जान्छु नि, मेरो मोजेससँग म अहिले नै जान्छु, नाइ म जान्छु, म मेरो हस्बेन्डसँग मेरो मोजेससँग नै म जान्छु अहिले नै, मलाई लानुहोस् प्रभु भन्नुभयो नेपाली भाषामा। अनि एकछिनमा फेरि अन्य भाषामा के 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 बोल्न थाल्नुभयो। अनि फाइनली बहिनीले एउटा शब्द भन्नुभयो, हुन्छ प्रभु म ल जान्न अहिले, हुन्छ म तपाईँले भनेको कुरा मान्छु, हवस् हवस् प्रभु म जाँदिनँ, ल ल म जाँदिनँ, ल मोजेसलाई मात्रै तपाईँले लानुहुने रहेछ, ल म जाँदिनँ भनेर भन्नुभयो। त्यसो भनेपछि आमेन भन्नुभयो प्रिय। अनि आमेन भनेपछि बहिनीले सबलाई जय मसीह भने। अनि मलाई यसो भने, दादा प्रभु त कस्तो सुन्दर, सरी मेरो श्रीमान त कस्तो सुन्दर, मोजेस त कति सुन्दर, पराईले त सुनको मुकुट लगाएको रहेछ, सारा जिउभरि सुनै सुन रहेछ, खुट्टामा पनि सुनको जुत्ता रहेछ, उनको त सारा शरीर कति सुन्दर, अनुहार पनि कति सुन्दर, कति राम्रै भएर आयो मोजेस त।
तर दादा प्रभु चाहिँ हातमा चोटै चोट शरीर, उनको खुट्टाहरू काटेका दादा, उनका अनुहारहरू चिरेका, उनका शरीरबाट रगतहरू निस्केका, प्रभुको सारा शरीर रक्तहरूले दादा। मेरो बहिनी रुन थाल्नुभयो प्रेयर प्रभुलाई सम्झेर, तर आफ्नो हस्बेन्ड सम्झेर उहाँ रुनु भएन। अनि यसो भन्नुभयो, फाइनली दादा प्रभुको रगत मैले देखेँ, त्यो रगत सरीको हातले ज्वाइँलाई लिएर आएको मैले देखेँ। मलाई त जानु दिएन नि अहिले, म नजानु अरे अहिले, पर्खिनु अरे मैले। प्रेयर त्यसको बादमा मलाई भन्नुभयो, दादा अब हामी रुनु हुँदैन है, हामी रुनु हुँदैन, यत्रो मलामीहरू रहेछ, ल अब हामीले खाना राम्रो दिनुपर्छ, हामीले राम्रो तरिकाले उहाँलाई हेर्नुपर्छ। मेरो बहिनी स्टप भए प्रेयर, उहाँको आँखाबाट आँसु बन्द भए। अनि अचम्म तरिकाले परमेश्वरले ती कुराहरू गर्नुभएपछि अझै मलाई प्रश्न छ, मलाई क्वेसन छ, केही हिन्ट्स त दिनु पर्थ्यो परमेश्वरले मलाई, केही सङ्केत त दिनु पर्थ्यो हामीलाई। मेरो मन बुझेको छैन। प्रियहरू, मैले मेरो ज्वाइँको सारा बक्सा खोताले, ज्वाइँको बुक्सहरू मैले खोताले, फाइनली एउटा डायरीमा मैले एउटा प्रियहरू चिठी पाएँ। एक महिना अगाडि लेखेको चिठी रहेछ, यसरी लेखेको रहेछ आफ्नो डायरीमा मेरो ज्वाइँले। मेरो बहिनीको नाम चाहिँ सलोमी। प्रिय सलोमी, तिमीलाई म बेहद माया गर्छु, मेरो नानीहरूलाई म बेहद माया गर्छु। तिमीसँग बिछोडिएको एक महिनाभन्दा बढी भएको छ, तर मेरो प्रभुले चाहिँ मलाई घरिघरि जाउँ भनेर भन्दैछ। दोस्रो पल्टसम्म मैले इन्कार गरेँ स्वर्ग जानको लागि, म अहिले जाँदिनँ, मेरो नानीहरू सानै छ, मैले पाल्नुपर्छ, मेरो श्रीमती भर्खरको छ, मैले पाल्नुपर्छ। मैले दोस्रो पल्टसम्म मैले इन्कार गरेँ, तर फेरि प्रभु भर्खरै आउनुभयो अनि उहाँले मलाई जानै पर्छ भनेर उहाँले भन्नुभयो। अनि उहाँले मलाई कराउनु भयो, तिम्रो माथि काम खुलेको छ, तिम्रो समय भएको छ, जानै पर्छ भनेर कराउनु भयो। अनि मैले चाहिँ यस भने मेरो श्रीमती, त्यसै कारणले गर्दाखेरि म अब तिमीलाई छोडेर म प्रभुसँग गइराखेको छु। मलाई पनि एक प्रकारले दुःख छ, तर म जानै पर्छ परमेश्वरको घरमा, तर म तिमीलाई पर्खिरहनेछु, तिमीलाई म वेट गरिरहनेछु मेरो प्रिय सलोमी। तिमी सुखसँग र तिमी चाहिँ खुसीसँग रहनु र प्रभुको डर भयमा तिमी बस्नु। प्रियहरू, मैले चिठी पढेँ अनि तल लेखेको रहेछ, तिमीलाई सधैँभरि माया गर्ने तिम्रो पति मोजेस भनेर प्रियहरू लेखेको रहेछ। जब मैले प्रियहरू त्यो चिठी पाएँ, I got the answer, मैले उत्तर पाएँ प्रियहरू। अनि त्यो चिठी पढेर मैले त्यहाँ सुनाउन थालेपछि प्रियहरू, मेरो चाहिँ सोल्टी पर्छ, मेरो ज्वाइँको दाजु भीमकुमार चाहिँ उच्च शिवको भक्त हो। उसले रुँदै रुँदै मलाई के भन्नुभयो भने, सोल्टी, अघि बिहान, यसरी हिजो बिहान मेरो भाइको यो घटना हुनुभन्दा अगाडि मेरो घरमा 4 बजी बिहान एउटा सेतो मान्छे आए। अनि सेतो मान्छे आएर भीमकुमार उठ भनेर भन्यो। अनि म उठेँ। एउटा सेतो मान्छेले यसो भन्यो, तिम्रो भाइ मोजेसलाई चाहिँ म लिन आएको भनेर भन्नुभयो। अनि मैले भने, किन लाने मेरो मोजेसलाई, तिमी को र किन लान्छौ भन्दाखेरि, म स्वर्गबाट आएको स्वर्गदूत हो, तिम्रो भाइलाई चाहिँ मैले लानुपर्छ र म लिन आएको भन्दाखेरि मैले यसो भने, मलाई लानु, मेरो भाइलाई नलानु, अहिले ऊ सानै छ, नलानु भन्दाखेरि मलाई यसो भन्यो, तिम्रो त नाम छैन माथि पुस्तकमा, जीवनको पुस्तकमा, त्यसले गर्दाखेरि तिमीलाई चाहिँ म लानु सक्दिनँ, तर तिम्रो भाइलाई चाहिँ म लान्छु भनेर एउटा सेतो मान्छेले भन्यो। अनि भनेको बादमा ऊ हराएर गयो। अनि केही क्षणको बादमा मेरो भाइ मरेको मैले खबर पाएँ। मेरो सोल्टी प्रिय रुन थाल्नुभयो। प्रियहरू, यो यथार्थता हो। This is the fact, this is the truth. आज परिप्रेक्ष्यमा भाइ विशालको लागि प्रश्न गर्ने सायद धेरैजना मानिसहरू होला, वाइ, किन विशाल यति छिटो लानु? क्वेसन भयो होला, पाप गर्दै थिए या त समथिङ केही कुराहरू। तर म तपाईँलाई एस्योर गर्न चाहन्छु आजको दिन विशाल ख्रीष्ट येशूसँग हुनुहुन्छ। हालेलुया। यस, प्रभुसँग उहाँ हुनुहुन्छ। यूहन्ना 14:12, 13, 14 भन्छ, साँचो साँचो म भन्छु तिमीलाई, मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छन्। म जहाँ गएको छु म तिमीलाई पनि त्यहीँ नै लान्छु। आजको दिन वेदनापूर्ण दिन भए तापनि तपाईँ रुनेहरूलाई र हामी रुने प्रश्न गर्ने मानिसहरूलाई म फेरि पनि यो दुईटा अमूल्य करोडौँ रुपियाँले पनि किन्न नसक्ने गवाई तपाईँको अगाडि राखेर म तपाईँलाई कन्फिडेन्स दिलाउन चाहन्छु कि भाइ अहिले परमेश्वरको हातमा हुनुहुन्छ। हालेलुया। अभाग्यवश मेरो आमा नर्ककुण्डमा छ। दुःख लाग्दो कुरा मैले भन्नुपर्छ, किनकि मेरो आमा क्रिस्चियन थिए, तर विशाल त क्रिस्चियन होइन। त्यसकारण विशालको प्रिय आमा, आदरणीय आमा, चेलीबेटीहरू र दाजुभाइहरू, तपाईँको माइती र तपाईँको छोराको जर्नी प्रभुले यहीँसम्म कोरिदिनु भएको थियो। उनको मिसन, उनको भिजन, उनको लक्ष्य संसारमा यही आजको दिन, हिजोको दिनसम्म, अस्तिको दिनसम्म मात्र प्रियहरू थियो। त्यस कारणले गर्दाखेरि अब तपाईँहरूले प्रभुलाई भन्नुपर्छ, प्रभु thank you so much, तपाईँले मेरो छोरालाई संसारमा रहँदाखेरि, यो मण्डलीमा रहँदाखेरि तपाईँले प्रयोग गर्नुभयो, आशिष दिनुभयो, ब्लेस गर्नुभयो। तर आजको दिन स्वर्गमा मेरो छोराको, मेरो माइतीको, मेरो दाई, मेरो साथीको काम खुलियो। जसरी मोजेस मेरो ज्वाइँको काम खुलेको थियो, जसरी मेरो ज्वाइँलाई बोलाउनु भएको थियो। त्यही कारणले गर्दाखेरि तपाईँले धन्यवाद चढाउनै पर्ने कुराहरू हुन्छ। साथसाथमा भाइको मृत्युले एउटा सन्देश हामीलाई दिँदछ। हामी पनि धेरैजना मानिसहरू रेडी हुँदै गर्नुपर्छ। हामी पनि धेरैजना मानिसहरू रेडी हुँदै गर्नुपर्छ। एनी टाइम प्रभुले तपाईँ र मलाई लान सक्नुहुन्छ, एनी टाइम। त्यही कारणले गर्दा आजको भाइको मृत्युको सन्देश, मृत्यु नबनाऊ, घर फर्काइको सन्देश हामीलाई, हाम्रो त प्रवासी मात्र हौ, संसार त हाम्रो निम्ति प्रियहरू टेम्पोररी घर मात्रै हो। चाहे इन्डियामा रहौँ, चाहे अमेरिकामा रहौँ, चाहे भुटानमा रहौँ, हामी त टेम्पोररी घरमा छौँ, हामी त प्रवासी हौँ। त्यही कारणले गर्दा मैले प्रभुलाई भने 70 इयर्समा मात्रै, 70 वर्ष मात्रै म सिलगढीमा बस्छु, त्यसबाहेक 70 वर्ष काटेपछि म चन्द मिनट पनि संसारमा बस्न चाहँदिनँ। अनि मैले तोकिदिएको छु मेरो प्रभुलाई, 70 वर्षको बादमा बाई हुक क्रुकमा माथि गइहाल्नुपर्छ। म रेडी छु, मैले म्याद तोकेको छु 70 इयर्स, अब धेरै दिन छैन, 20-22 वर्ष 25 वर्ष मात्रै छ, मैले पनि जर्नी गर्नुपर्ने। अनि आजको दिन प्रिय छोराछोरीहरू, यङ छोराछोरीहरूलाई म विशेष भन्न चाहन्छु, हामी मेच्योरले सुनिसकेको छौँ, भाइ विशालको घर फर्काइले, तपाईँको प्रिय मित्रको घर फर्काइले, उहाँको स्वदेश फर्काइले तपाईँलाई एउटा सन्देश दिँदछ। My dear friends, विशालको आवाजबाट म भन्छु, तिमी प्रभुको लागि, प्रभुको अगाडि तिमी पनि रेडी हुँदै गर्नुपर्छ र रेडीको साथमा तिमी पनि प्रिपेयर हुँदै गर्नुपर्छ। कुनै टाइम उहाँले लान सक्छ हामीलाई, एनी टाइम लान सक्छ उहाँले हामीलाई, एनी टाइम उहाँले कल गर्न सक्छ हामीलाई। तर त्यो अवधिभित्र हामीले पवित्र जीवन, सफा जीवन, ख्रीष्ट येशूसँगको जीवन तपाईँलाई मैले बिताइहाल्नुपर्छ। क्वेसन थियो अगमवक्तालाई किन प्रभुले त्यसरी मार्नुभयो त? तर एन्सर पाएँ मैले, चिठी एन्सर पाएँ। मेरो बहिनी जसको बेहोस अवस्थामा परमेश्वरसँग उसको इन्काउन्टर भयो, एन्सर थियो अन्य जाति दाजु जसको अगाडि स्वर्गदूतले आएर आफ्नो भाइ मागे। नो डाउट तपाईँ र मेरो मृत्यु, नो डाउट तपाईँ र मेरो जर्नी, हेभनको जर्नी, नो डाउट, शङ्का छँदै नै छैन प्रेयर। हालेलुया। म इन्करेज गर्छु तपाईँ आजको दिन हामी सबैजनाले प्रभुलाई धन्यवाद दिनुपर्छ। कति ठुलो प्लेजर हो कि प्रभुले हामीलाई उहाँको साथमा एक दिन लानुहुन्छ। अनि भाइ विशाललाई चाहिँ उहाँले आफ्नो समयमा उहाँले लानुभयो। प्रभुले शोकाकुल परिवारलाई आशिष देऊ। अनि कन्फिडेन्ट प्रभुको वचनबाट र गवाईबाट मैले दिलाएँ, भाइको आमा, आदरणीय छोरी चेलीहरू, दाजुहरू, तपाईँको प्रिय छोरा, हाम्रो प्रिय छोरा विशाल, हाम्रो प्रिय फ्रेन्ड्स, हाम्रो प्रिय माइती ख्रीष्ट येशूसँगै अहिले हुनुहुन्छ। हालेलुया। जस हामी प्रभुलाई जस्ट 2 मिनट हामी धन्यवाद चढाउँ। म रिक्वेस्ट गर्छु जस्ट स्ट्यान्ड अप, तपाईँहरू सबैजना खडा भइदिनु होला। हामी जस्ट धन्यवाद दिउँ प्रियहरू, जस्ट हामी धन्यवाद दिउँ।